नमस्कार, म बासवराज उपाध्याय। आज एउटा यस्तो विषयवस्तुसँग जोडिन खोजेको जहाँ चाहिँ मनुष्यहरू हजारौँ वर्ष तपस्या बसे भन्ने कथाहरूमा सुन्न पाइन्छ। के को लागि भनेर भन्दाखेरि चाहिँ ऋषिमुनिहरूले तपस्या बसे त्यो मोक्षको लागि भन्ने। अनि नितान्त व्यक्तिगत कुरा त हो मोक्ष भन्ने कुरा, किनभने हरेक मान्छेको फरक फरक किसिमको व्यक्तित्वहरू, स्वभाव, बानी व्यवहार, ज्ञान फरक फरकै हुन्छन्। तर पनि मोक्षको लागि भगवान प्रार्थना गर्ने, मेडिटेसन गर्ने, यो गर्ने त्यो गर्ने धेरै सुन्नमा आइन्छ। र यो के हो त, साँच्चीकै मोक्ष के हो त यो? यस विषयमा जानकारी दिनको लागि आज एउटा क्याजुअल टकको लागि मैले इन्भाइट गरेको छु डाक्टर अतुल ठाकुर। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, नमस्ते, Thank you.
अतुलजी, यो मोक्ष भन्ने कुरा यो दुईवटा मात्र अक्षर छ, तर यो दुईवटा अक्षरभित्र चाहिँ बडो रहस्य चाहिँ यसमा लुकेको जस्तो लाग्छ। तपाईँको विचारमा यो मोक्षलाई कसरी लिनुहुन्छ?
एकदमै गम्भीर टपिक हो वास्तवमा, एक वेले हेर्ने हो भने होइन। तर एक वेले हेर्ने भने तपाईँले भने जस्तो जम्मा दुईवटा अक्षर छ होइन यसमा, एउटा चाहिँ मोह र एउटा क्षय होइन। एउटा मोहलाई तोड्न सकियो भने चाहिँ म र मेरोको विनाश हुने बित्तिकै मोक्ष छ होइन। अनि तर वास्तवमा भन्यो भने यो शास्त्रसम्मत जुन यो डेफिनेसन छ, कतिजनालाई चाहिएको छ मान्छेलाई लजम भनेर भगवान् आज आउनुभयो, प्रकट हुनुभयो र यदि भन्नुहुन्छ हिँड म मोक्ष दिन्छु भन्दाखेरि कतिजना हामी रेडी हुन्छ होला? मलाई लाग्छ सबभन्दा ठुलो एउटा इल्युजन भन्ने चाहिँ के हो भन्दाखेरि मोस्ट the मान्छे हामीहरूलाई चाहिँ मोक्ष भनेर थ्योरी चाहिँ राम्रो लाग्छ, तर पऱ्यो भने चाहिँ हामी कोही पनि रेडी हुँदैनौँ होइन। शास्त्रअनुसार हेर्ने हो भने जन्म र मृत्युको बन्धनबाट मुक्ति हो एउटा मोक्ष भने चाहिँ। तर हामीलाई न त्यो नचाहिए पनि एउटा कुरा चाहिँ सबैलाई चाहिन्छ, जति मान्छे छन् संसारमा सबैलाई चाहिन्छ, त्यो भने चाहिँ खुसी, अनलिमिटेड, कहिले नसकिने, सबभन्दा धेरै खुसी जुन पोसिबल छ मान्छेलाई त्यो चाहिन्छ। र यसमा चाहिँ कुनै पनि, चाहे अमेरिकाको मान्छे होस् नेपालको मान्छे होस्, यसमा चाहिँ कुनै पनि दुई मत हुँदैन। मोक्षको बारेमा मान्छेले भनौँ न मोक्ष मलाई बुझ्दिनँ अथवा मलाई चाहिँदैन भन्न पनि सक्छन्, तर एउटा पनि मान्छे, एउटा पनि जीवजन्तु हुँदैन जसलाई चाहिँ खुसी चाहिँदैन होइन। त्यसैले मलाई चाहिँ लाग्छ कि त्यो राइट प्रश्न चाहिँ सायद यो हो कि कसरी खुसी हुन सकिन्छ जिन्दगीमा होइन। त्यो ऋषिमुनि जसले तपस्या गरे उनीहरूले पनि मोक्ष किन खोजे भन्दाखेरि सायद कतै न कतै उनीहरू पनि पीडित भइसकेका थियो होला पटक पटक जन्मिँदाखेरि होइन, अथवा भनौँ न आफ्नो जिन्दगी देखेर होइन, आफ्नो यो संसारमा जतिसुकै खुसी खोजे पनि यौवन आउँछ, केही क्षणको लागि आउँछ, मान्छेहरूसँग पैसा हुन्छ, नाम हुन्छ, फेम हुन्छ, तर त्यो केही दिनपछि मेटिन सक्छ होइन।
सही।
समुद्रको अगाडि गएर हामीले लहर नआओस् भने त्यस्तो कल्पना गर्नु अथवा इच्छा गर्नु भने चाहिँ त्यो सिमिलर कुरा भयो जिन्दगीमा हामीलाई चाहिँ दुःख कहिले नआओस् भनेर होइन। अनि यो कुरालाई लिएर चाहिँ मोक्षलाई जोड्ने हो भने चाहिँ मलाई लाग्छ राइट क्वेसन चाहिँ यो हो कि वास्तवमा हामी के खोजिरहेको छौँ, साँच्चीकै मोक्ष चाहियो कि हामी सबैजनालाई खुसी चाहिएको हो?
त्यसो भए मान्छे खुसी भयो भने मोक्ष हुन्छ?
सायद त्यो स्टेट एउटै हो, अनलिमिटेड ह्याप्पिनेस, अनकन्डिसनल ह्याप्पिनेस, जुन केही कुराले बाँधिएको छैन। अब अहिलेको संसारमा खुसी भनेको के छ भन्दाखेरि, जसरी भनौँ कसैले मेरो एप्रिसिएसन गर्यो भने, कसैले मेरो लागि ताली बजायो भने चाहिँ मलाई खुसी हुन्छ होइन। उसले मलाई एप्रिसिएट गरेन भने चाहिँ मेरो मन तल जान्छ, दुःखी हुन्छ। भनेपछि मेरो खुसी र दुःखको रिमोट कन्ट्रोल त मैले कि त कुनै व्यक्तिलाई दिएको छु कि त कुनै परिस्थितिलाई दिएको छु। यसरी बाँच्नु भने त कुनै पनि पावरै नभइकन बाँच्नु जस्तो लाग्छ मलाई। त्यसैले यदि जीवन मुक्तको कन्सेप्ट हेर्ने हो भने बाँच्दा बाँच्दै मुक्ति हुनु होइन। मोक्षमा त मान्छेले होला ल मृत्युपछि मोक्ष हुन्छ होला, स्वर्ग पनि जानु पर्दैन, जीवन मृत्युको चक्रबाट फ्री हुन्छ।
भनेको मतलब यो जीवनमा नै मुक्ति पाउने अभिलाषा अथवा त्यो बाटो।
अभिलाष बाँच्दै यो शरीरमा यो मनमा छँदै कुनै पनि कुरासँग मेरो अट्याचमेन्ट भएन भने होइन, म र मेरोको कन्सेप्टै मेरो पुरै विनाश छ भने चाहिँ म चाहिँ एउटा पर्फेक्ट इन्स्ट्रुमेन्ट बन्न सक्छु क्रिया गर्ने। त्यतिखेर न मलाई कुनै मान्छेको एप्रिसिएसन चाहिन्छ, न कतै कसैले क्रिटिसाइज गर्यो भने त्यसले दुःख हुन्छ।
त्यो अवस्था नै मोक्षको अवस्था हो, किनभने त्यो मुक्त भयो मान्छे केही भयो।
त्यसो भएदेखि यो अट्याचमेन्ट भन्ने कुरालाई चाहिँ माया र अट्याचमेन्टका कुराहरू जुन के एउटै सिक्काका दुई पाटाहरू हुन् या अट्याचमेन्ट अर्कै हो या माया अट्याचमेन्ट नहुनु भनेको के माया नगर्नु हो?
होइन, एकदम राम्रो प्रश्न सोध्नुभयो। किन भन्दाखेरि माया भने अब लभ भने जसरी इङ्ग्लिसमा भनिन्छ होइन, माया भने लाई शब्दलाई डिफाइन गर्ने यति गाह्रो छ। मलाई लाग्छ एउटा सिङ्गल वर्डले हामीले त्यसलाई एक्सप्लेन गर्न चाह्यौँ भने चाहिँ त्यो चाहिँ निस्वार्थ भावना नजिक आउँछ त्यो मायाको। निस्वार्थ भने चाहिँ अनसेल्फिस। तर सबै कुरामा स्वार्थ लुकेको छ। हामीले सोच्छौँ आमाको माया एकदम निस्वार्थ हुन्छ, त्यो पनि उसको छोरा हो भनेर अथवा उसको छोरी हो भनेर हुन्छ, यसमा गलत त केही पनि छैन। तर माया निस्वार्थ र कुनै अनकन्डिसनल हुन एकदम पाउन, त्यस्तो माया पाउन संसारमा एकदम गाह्रो छ। तर अट्याचमेन्ट चाहिँ के भन्दाखेरि यो शरीरसँग जब अहमले म, हामी सबैजनाले म भन्छौँ होइन, म अतुल होइन, तपाईँले म बासव भन्नुहुन्छ होला होइन, अब हाम्रो दिदीले म राजेश्वरी भन्नुहुन्छ होला होइन, सबैजनाले म भनेरै आफूलाई भनौँ न आफूलाई एड्रेस गर्छन् होला होइन।
डिफाइन गरिरहेको हुन्छ।
त्यो म सबैमा कमन छ। त्यो म आउने बित्तिकै म पछि मेरो आउँछ होइन, म पछि मेरो आउँछ र मेरो खुसी चाहिँ त्यो मेरोमा मात्रै खोज्छु म, त्यो चाहिँ अट्याचमेन्ट भयो होइन। तर माया त सबैले गर्न सकिन्छ, भनौँ न निस्वार्थ माया भयो भने। त्यसैले दुईवटा फरक हो जस्तो लाग्छ मलाई चाहिँ। अट्याचमेन्टलाई हामीले माया ठान्छौँ तर त्यो ट्रु डेफिनेसन अफ माया चाहिँ होइन।
त्यसपछि के अट्याचमेन्ट चाहिँ हुनु भनेको मुक्तिको लागि बाधा हो?
मुक्त भएर कसरी गर्ने त? मेरो कसैलाई परिवारको मान्छेलाई यदि के दुःख छ भने त्यो मेरो परिवारको मान्छे भएर दुःख छ मलाई। यदि आज भनौँ न यत्रो मान्छे युद्धमा र द्वन्द्वमा मरिरहेछन्, हामी यति दिन न्युजमा सुन्छौँ, तर खाना त छोडेका छैनौँ हामीले, सुत्न छोडेका छैनौँ, काम जान छोडेका छैनौँ। तर मेरो कसैलाई केही भयो भने मेरो शब्द आउने बित्तिकै, त्यो फिलिङ आउने बित्तिकै हाम्रो भोक प्यास निद्रा सब हराउँछ। भनेपछि हामी मुक्त हुनै सकेनौँ, हामीलाई त्यसले डुबाइदिन्छ त्यो अट्याचमेन्टले। र यो जुन तल र माथि जुन हाम्रो मनको भाव छ त्यही नै बन्धन हो र त्यसैबाट मोक्ष, त्यो मुक्ति पाउनु नै मुक्ति हो। त्यो शरीरमा हुँदा हुँदै यदि त्यो डिट्याच भइयो भने, अर्को इन्ट्रेस्टिङ कुरा मान्छेले भन्छन् डिट्याच भयो भने चाहिँ आफ्नो कर्म राम्ररी नगर्ला, घर छोडेर जाला। तर वास्तवमा ट्रु डिट्याचमेन्ट भएको मान्छेले घर कहिले पनि छोड्दैन। घर छोड्दाखेरि मान्छेले किन छोडिरहेको छ? किन उसलाई अरू केही कुराको अभिलाषा छ कि होइन, उसलाई अरू केही कुराको खोज छ। तर जो मान्छे डिट्याच छ उसले त आफ्नै परिवारको मान्छे सफर गर्दाखेरि पनि निस्वार्थ भावले उसलाई एफेक्ट गर्दैन भने त उसले झन् राम्ररी सर्भ गर्न सक्छ त्यो सिचुएसनमा। एक्सपेक्टेसन छैन उसलाई। म भन्ने बित्तिकै, मेरो भन्ने बित्तिकै एउटा एक्सपेक्टेसन आयो एउटा आउटकमको एक्सपेक्टेसन छैन भने त मेरो क्रिया जुन हुन्छ, मेरो कर्म हुन्छ, त्यो झन् क्लियर हुन्छ, झन् राम्रो हुन्छ, किनभने म इमोसनली एफेक्ट भइरहेको छैन त्यतिखेर।
दर्शकवृन्द, भर्खरै डाक्टर अतुलजीले कस्तो राम्रो कुरा गर्नुभएको छ। जो मान्छे चाहिँ डिट्याच भएको हुन्छ उसले घर परिवार छोड्दैन र जसले छोडेर जान्छ उनीहरूप्रति केही अभिलाषा, केही पाउने इच्छाले गएको हुन्छ भन्ने कुरा यो साँच्चीकै यो समाजवादको, अहिलेको समाजवादको एउटा द्योतक या सिद्धान्त अन्तर्गत पनि हो। र यसलाई अझै पनि क्लियरली भन्नुपर्दाखेरि यो मोक्षका कुराहरू, मुक्तिका कुराहरू, मायासँग कुराहरूमा मनको खेल चाहिँ कस्तो होला?
एकदमै राम्रो प्रश्न, किनभने मन हाम्रो उपनिषदले पनि भनेको छ होइन, मन नै कारण हो बन्धन र मुक्ति हो होइन। यो संसारमा जे भइरहेछ त्यसको मिनिङ, त्यसलाई अर्थ दिने हाम्रो मन हो होइन। अब भनौँ एउटा गाउँमा दुईजना किसान छन्, एउटा किसानको छोरीको बिहा हुन लागेछ होइन, उसलाई पानी पऱ्यो भने चाहिँ साह्रै दुःख हुन्छ होला, किनभने उसको पार्टी गर्न गाह्रो हुन्छ होला अथवा बिहे भनौँ न म्यारेजको फङ्सन गर्न गाह्रो पर्छ होला। तर यदि त्यही गाउँमा त्यही छिमेकमा अर्को किसान छ जसलाई खेतमा धान रोप्नु परेको छ, ऊ चाहिँ पानीको भनौँ न एउटा आशा लिएर बसेको हुन्छ कि पानी पर्छ भनेर होइन। भनेपछि के त्यो वर्षामा खुसी छ र दुःख छ कि हाम्रो मनमा, हाम्रो एक्सपेक्टेसनमा खुसी र दुःख छ? भनेपछि त रेन हुनु अथवा वर्षा हुनु भने त आफैमा कुनै अर्थ छैन त्यसको। त्यसरी नै कि कसैको जन्म हुन्छ कसैको मृत्यु हुन्छ, त्यसमा आफैमा कुनै अर्थ छैन त्यसको। हजारौँ मान्छे जन्मिन्छन् र मरिरहेछन् एभ्री मिनट होइन।
तर त्यो परिवारको लागि त्यो इम्पोर्टेन्ट हुन जान्छ, किनभने त्यो परिवारको मान्छेले मेरो हाम्रो भनेर उसलाई देख्यो, त्यो लेन्स, त्यो सबै मिनिङ दिने त मन नै हो, होइन? त्यसैले उपनिषदमा भनियो कि मन एव कारणम मनुष्यानाम बन्ध मोक्ष हो। त्यसैले सबैको जड र सिड मनमै छ। मन सफा छ भने चाहिँ कहीँ जानु पर्दैन, केही गर्नु पर्दैन, कुनै रिचुअल गर्नु पर्दैन। हामी जति कर्मकाण्ड गर्छौँ त्यसको एउटै एम हो कि चित्त शुद्धि। चित्त शुद्धि हुने बित्तिकै भित्रको जुन दिव्य आत्मा छ हामीभित्र त्यो आफै झल्किन्छ बाहिर। कुनै बाहिरबाट ल्याउने त होइन हामीले डिभिनिटीलाई, होइन? आत्मा त भित्रै छ, तर त्यसलाई चाहिँ क्लाउड गरेर छेकेर राखेको हाम्रो जुन भनौँ न मल विक्षेप र आवरणको कुरा गरिन्छ, शङ्कराचार्यले गर्नुभयो, त्यो सबैले क्लाउड गरेर रोकेर राखेको छ, होइन? देखिँदैन बाहिर। चित्त शुद्ध हुने बित्तिकै क्लियर पानीभित्र हिरा राखेको जस्तो हुन्छ, बाहिरबाट देखिन्छ, होइन? मन नै सबै कुराको जड हो।
अब मनलाई यो जन्मिँदै आफूसँगै लिएर आएका कुराहरू यो मन, अनि यो मनलाई शुद्धिकरण, मनलाई वशमा पार्ने, मनलाई खुसी पार्ने, मनलाई दुखी पार्ने त धेरै तत्त्वहरू छन्, तर मनलाई खुसी बनाएर राख्नको लागि र मनलाई साँच्चीकै क्लियरिफाई गर्नको लागि चाहिँ के के तत्त्वहरूले भूमिका खेलेको हुन्छ त?
मन हाम्रो अलिकति त पहिलाको जन्मको केही इम्प्रिन्ट्स हुन्छ होला, होइन? वासनाहरू, त्यसैले कसैलाई पूर्वजन्मको, होइन हो।
पूर्वजन्मको इफेक्ट।
किन भन्दाखेरि कोही जन्मिने बित्तिकै कसैलाई एउटा टेन्डेन्सी हुन्छ, कोही एकदमै राम्रो हुन्छ, होइन, पढाइमा, कोही म्युजिकमा एकदम राम्रो हुन्छ, कहाँबाट आयो त, होइन? त्यो केही न केही इम्प्रेसन त हुन्छ, होइन? आमा बाउले हात उठायो भने 3 महिनाको बच्चा पनि त्यो क्रुएल फेस देखेर रुन्छ भनेपछि केही न केही त मेमोरी छ पूर्वजन्मको। त्यसैले मनको अलिकति पार्ट त भनौँ न एउटा सफ्टवेयर जस्तै केही त लिएर आएको हुन्छ हामी। तर अरू मेजोरिटी पार्ट चाहिँ हामीले मलाई लाग्छ फर्स्ट फ्यु इयर्स अफ हाम्रो जिन्दगीको 10 वर्ष 12 वर्ष, न्युरो साइन्टिस्टहरूले 7 वर्ष भन्लान्, होइन? त्यसमा जुन हामीले डेटा कलेक्सन गर्छौँ नि कि के देख्यो त, कस्तो प्रेम पायो, होइन, अथवा कस्तो नेग्लेक्टबाट जानु पर्यो, कस्तो दुःखबाट जानु पर्यो, त्यो मान्छेको मन त्यसरी सेप हुँदै जान्छ। भनेपछि तपाईँले जस्तै चस्मा लाउनु भएको छ, उसको चस्मा भिन्न किसिमको हुन पुग्छ, रातो हुन जान्छ अथवा कसैको हरियो हुन जान्छ। अब उसले त्यो चस्माबाट यो भौतिक संसारलाई हेर्दाखेरि उसले रातो देख्छ अथवा पहेँलो देख्छ अथवा हरियो देख्छ। त्यो कस्तो चस्मा लगाएको छ, उसको मनको अवस्था कस्तो छ, त्यसले डिटर्माइन गर्छ, होइन?
त्यसो भएदेखि मन परिवर्तनशील हो?
एकदमै एकदमै परिवर्तनशील हो र यति परिवर्तनशील हो, सुरुमा बढी परिवर्तनशील, पछि चाहिँ के हुन्छ भन्दा भन्नु अलि म 46 भएँ, होइन, अहिले आएर चाहिँ सायद मोस्ट the pattern भन्नु, जसरी म ड्राइभ गर्दैछु, सुरु सुरुमा मेरो ड्राइभिङ टिचरले भन्थ्यो एक्सेलरेसनमा खुट्टा राख, होइन, एक्सेलेटरमा भन्नु अथवा ब्रेकमा अथवा यता हेर साइन कहाँ छ, कस्तो गाह्रो हुन्छ हामीलाई, होइन, कहाँ कन्सन्ट्रेट गर्ने भन्ने हुन्छ। तर भनौँ न चलाउँदा चलाउँदै 100 दिन भयो, 200 दिन भयो अथवा एक वर्षपछि के हुन्छ, हामी साइडको साइन बोर्डमा पढ्दै जान्छौँ, होइन, कुरा गर्दै जान्छौँ। कतिजना मान्छे अहिले त नराम्रो ट्रेन्ड के चलाउँछन्, टेक्स्टिङ गर्छन्, होइन, एक्सिडेन्टमा पर्छन्। भनेपछि त्यो ड्राइभिङ कुनै पनि क्रिया यतिचोटि हामीले रिपिट गऱ्यौँ भने टार्गेटेड रूपले त्यो यति डिपली मसल मेमोरी बन्न पुग्छ कि त्यो सबकन्सियस माइन्डमा जान्छ। त्यो सबकन्सियस माइन्ड अटोमेटिक हो, हाम्रो मनको एउटा यस्तो पार्ट हो जुन अटोमेटिक हो। आगो लाग्यो दौडिहाल्ने, होइन, अब झस्याङ्ग भएर उठ्ने भन्ने हुन्छ नि, त्यो सबै कुरा अटोमेटिक सबकन्सियस माइन्डबाट आएको। त्यो लजिकली हामीले सोच्दै सोच्दैन, त्यो दुईवटा डिफ्रेन्ट पार्ट अफ हाम्रो माइन्ड हो। त्यो चाहिँ एकदमै बुझ्नुपर्छ हामीले। लजिकल पार्ट अफ the माइन्डले चाहिँ लजिक हेर्छ कि के सही हो के गलत हो। सबकन्सियस माइन्डले चाहिँ बच्चैदेखि जुन इम्प्रिन्टहरू जुन कलेक्ट गर्दै गएको छ इन्फर्मेसन, त्यो यति डिपली बसेको छ कि हामीले नसोच्दा सोच्दै भनौँ न खाना खाएपछि यस सुत्नुपर्छ अथवा कसैलाई हिँड्नुपर्छ असल अथवा कसैलाई यसरी यो कुरा खानुपर्छ, होइन, त्यो सबै प्याटर्न बनेर जाने, त्यो चाहिँ चेन्ज गर्न गाह्रो पर्छ। त्यो सबकन्सियस माइन्ड विदाउट ट्रेनिङ।
सबकन्सियस माइन्डसँग स्वभावको के सम्बन्ध हुन्छ?
धेरै एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो। हाम्रो माइन्डको कसैले भन्ला 95 अथवा कसैले भन्ला 99% सबकन्सियस माइन्ड हुन्छ। कन्सियस माइन्ड चाहिँ एउटा भनौँ न एउटा हामीले नेपालमा फोकस लाइट अथवा टर्च लाइट लिएर हिँड्छौँ नि, अब राति अँध्यारो छ मान्यो भने कुनै एउटा ठाउँमा हामीले टर्चलाई फोकस गऱ्यो भने त्यति ठाउँ मात्रै उज्यालो हुन्छ बाटोमा, होइन, अथवा कसैको घरमा झ्यालमा हेऱ्यो भने त्यो चाहिँ कन्सियस माइन्ड त्यति हो। बाँकीको पुरै संसार जुन अँध्यारो छ त्यो चाहिँ सबकन्सियस माइन्ड हो, होइन। अब कन्सियस माइन्डले ओ बाटो यहाँ सफा रहेछ यताबाट हिँड्नुपर्छ भन्छ, होइन, तर सबकन्सियस माइन्ड यति ठुलो छ कि हामी अवेर नै हुँदैनौँ त्यसलाई, हाम्रो त्यसलाई त्यो हाम्रो अवेर माइन्डमै हुँदैन, कन्सियस माइन्डमा। त्यसैले हाम्रो पर्सनालिटी, जसलाई कि यहाँको वेस्टर्न साइन्टिस्टहरूले र कतिजना मान्छेहरूले चाहिँ पर्सनल रियालिटी पनि भन्छन्, होइन, personal reality or personal personality, त्यो चाहिँ 95 to 98% हुन्छ, होइन? र लजिकल पार्ट 1देखि 2% हुन्छ। अब लजिकमा त थाहा छ कि मलाई यो गर्नु गलत हो, मानिलिउँ कसैले चुरोट खान्छ, उसलाई हजारजनाले भने होला चुरोट खानु राम्रो होइन, तर उसको बानी यति वर्षौँदेखि उसले चुरोट खाएको छ कि उसलाई चेन्ज गर्न गाह्रो पर्छ, किनभने सबकन्सियस माइन्ड त्यसमा आउँछ, होइन, उसको ह्याबिट भइसक्यो। त्यसरी नै एनी एक्जाम्पल लियो भने पनि हामीले कुनै पनि बानीलाई चेन्ज गर्दाखेरि हामीले सबकन्सियस माइन्डमा काम गर्नुपर्छ। र सबभन्दा इम्पोर्टेन्ट सबकन्सियस माइन्ड चाहिँ हाम्रो emotional part of the brain हो। र हामीले जति पटक पनि लजिक र इमोसनमा फाइट भयो भने, आम्ना सामना भयो भने मात्र 100% चोटि इमोसनले जित्छ, लजिकले कहिले जित्दैन, होइन, कहिले पनि जित्दैन कि।
सही कुरा, सही कुरा हो। इमोसन त फेरि इमोसन नै भएन भने त फेरि ढुङ्गा माटो जस्तै हुन जान्छ मान्छे।
एकदमै एकदमै।
अब म फेरि एकचोटि हामी यो जुन मोक्षको कुराहरूमा जुन खुसीका कुरा आयो नि, मनलाई, किनभने अब अघि यहाँले भन्नुभयो खुसी नभइकन त कसरी जीवन जिउने, जीवनमा एउटा पिस एन्ड ह्याप्पिनेस नै हो मान्छेले खोज्ने। जतिसुकै पैसा कमाऊ, जति पढ, जेसुकै गर, इभेन्चुअली उसले खोज्ने त्यही हो। तर यो भन्न जति सजिलो छ नि, यसको बाटोहरूमा यति धेरै गाह्रो छ, कठिन कुराहरू छ, यो यहाँ हामी सबैलाई थाहा भएको कुरा। त्यो अवस्थामा हामीले यो मनका उद्वेगहरूलाई कन्ट्रोल गर्दै अथवा चाहिँ उसलाई उसको सोल्युसन निकाल्दै त्यसमा हामी मोक्षको मार्गसम्म जाने सरल बाटो चाहिँ के के हुनसक्छ?
बडा गम्भीर प्रश्न हो र धेरै पार्ट छ यो प्रश्नको।
छ।
एउटा त हामी आनन्दलाई खोजिरहेछौँ। दोस्रो क्वेसनको तपाईँको पार्ट थियो कि कसरी यसलाई भन्नु यो उतार चढाव मनबाट टाढा भएर हामी मोक्षसम्म पुग्न सक्छौँ, होइन? एउटा मान्छे कोही बसिरहेछ भने, होइन, कोही स्माइल गरिरहेछ भने उसलाई कसैले गएर सोध्दैन जेनरली, नचिनेको मान्छेलाई भए पनि, होइन, किन खुसी छौ, किन स्माइल गरिरहेछौ भने। तर कोही दुःखी छ भने टेन्डेन्सी हुन्छ किन दुःखी छ, किन रोइरहेछ भनेर, होइन? त्यसैले बुझाउँछ कि कोही खुसी छ भने त्यो हामीलाई अचम्म लाग्दैन क्या, किनभने खुसी हुनु र आनन्दित हुनु हाम्रो नेचर हो। ट्रु नेचर चाहिँ मान्छेको सच्चित आनन्द भनिएको छ नि हाम्रो शास्त्रमा, त्यो आनन्द हाम्रो स्वरूप हो। त्यसैले हामीलाई सरप्राइज लाग्दैन कोही खुसी छ भने, तर दुःखी छ भने चाहिँ हामी सोध्छौँ किन दुःखी छस्, के भयो, होइन? त्यसैले आनन्द खोज्नु त एकदम स्वाभाविक हो। कहाँ खोजिरहेछौँ भन्ने प्रश्न हो, होइन?
त्यही त।
जसरी अब यो दुनियाँमा खोजिन्छ, जागिर राम्रो हुनुपर्छ, होइन, तर जागिर आज राम्रो छ भोलि नराम्रो पनि हुनसक्छ, बस नराम्रो हुनसक्छ, होइन, अथवा जागिर जान सक्छ।
राइट।
यौवनमा खोज्छौँ, यौवन सकिन्छ, होइन, पैसामा खोज्छौँ, पैसा सकिन सक्छ भोलि भनौँ न, होइन, नयाँ ठाउँ चेन्ज गर्न मिल्छ। तर जबसम्म जे हाम्रो मनको जुन यो चस्माको जुन अहिले कुरा गरौँ, होइन, ग्लासेसको, होइन, जबसम्म यो ग्लास ठिक छैन तबसम्म हाम्रो दृष्टि ठिक हुँदैन क्या। सृष्टि त उही हो, दोष त हाम्रो दृष्टिमा छ, कसरी हेर्छौँ, होइन। त्यसैले त्यसलाई चाहिँ हामीले मनलाई चाहिँ पहिला बुझ्नु पऱ्यो। अब संसारमा किन गाह्रो छ भन्दाखेरि, जसरी मैले अघि भनेको थिएँ, सागरको अगाडि गएर यो छाल नआओस् भनेर मैले यदि इच्छा राख्छु भने त्यसलाई के भनिन्छ होला? स्टुपिडिटी नै भनिन्छ होला। छाल त आउँछ भनेपछि जीवनमा आइसकेपछि, यो जन्म लिइसकेपछि दुःख नआओस् भनेर यदि हाम्रो त्यस्तो इच्छा छ भने त्यो पनि एउटा स्टुपिडिटी नै हुन्छ। किनभने जन्म छ भने मृत्यु पनि छ, जे माथि जान्छ त्यसलाई तल पनि आउनुपर्छ, होइन?
अवश्य।
राति छ भने दिउँसो पनि छ र दिन पनि छ, दिन छ भने फेरि राति पनि आउँछ, होइन? त्यो चाहिँ यो डुवालिटी अफ the world भने, क्रिएसन भने डुवालिटीमा छ क्या। जहाँ डुवालिटी छ त्यहाँ द्वन्द्व छ, र जहाँ द्वन्द्व छ त्यहाँ कम्प्लिट शान्ति र सुख कहिले पनि हुन सक्दैन, होइन?
त्यसो भए यो मन र मको सम्बन्ध, म भन्ने बित्तिकै अब आत्मा, म र मनको के के सम्बन्ध छ त?
यो त मलाई लाग्छ आज अहिलेसम्म हामीले कुरा गरेको चाहिँ सबभन्दा सिड रुट क्वेसन चाहिँ यही होला। मलाई लाग्छ यो ब्रह्माण्डमा लेखेको सबभन्दा इम्पोर्टेन्ट पुस्तक बुक चाहिँ हामी आफै हो, होइन? हामीले भगवद् गीता पढ्न सक्छौँ, उपनिषद पढ्न सक्छौँ, तर जबसम्म हामीले आफैलाई पढ्दैनौँ, आफैलाई बुझ्दैन, आफ्नो मनलाई बुझिँदैन, तबसम्म हामीले त्यो सबै पढेको एउटा थ्योरी, एउटा आनन्द चाहिँ आउँछ, थ्योरिटिकल आनन्द आउँछ क्या। तर जीवनमा जब बाणी आउँछ त्यतिखेर चाहिँ त्यसले युजफुल हुँदैन। त्यतिखेर जेनरली मन र हामी वास्तवमा हो को भनेर प्रश्न यसमा आयो क्या, होइन?
अब मेरो नाम अतुल, म जन्मिँदाखेरि यो शरीरलाई नाम दियो होइन, तर भोलि त म भनौँ न रमेश पनि राख्न मिल्छ, राम श्याम जे राख्न पनि मिल्छ।
दियो।
आज अतुललाई कसैले गाली दिन्छन् मलाई रिस उठ्छ, भोलि राम र श्यामलाई गाली दिने रिस उठ्छ, अतुललाई गाली दिने रिस उठ्दैन होला मैले नाम चेन्ज गरेँ भने होइन। त्यसरी नै मेरो 5 वर्षको उमेरको बेलाको फोटो देखायो भने त्यतिखेर पनि मै थिएँ भन्छु, अहिले पनि मै छु, तर शरीर त पुरै डिफ्रेन्ट भइसक्यो, नाक कान कपाल होइन, सोच होइन, आँखा सबै कुरा फरक भइसक्यो। भनेपछि एउटै कुरा कमन के रहेछ भने त म भन्ने चाहिँ कमन रहेछ। त्यो म चाहिँ कहाँ एक्जिस्ट गर्छ त्यो शरीरमा होइन? त्यो मको कन्सेप्ट मेरो मनमा छ अहिले होइन। अतुल यो हो, उसलाई यो मनपर्छ, उसलाई यो मन पर्दैन होइन, र अतुलको परिवारको यो मान्छे हुन्, यिनीहरूलाई यो मनपर्छ, यो मन पर्दैन। भनेपछि मेरो संसार कहाँ छ त? मेरो संसार कम्प्लिटली 100% मेरो मनमै छ होइन। यो बाहिर जो भए पनि उसको आइडिया उसलाई मैले खासमा भेट्ने भने यहीँ हो। मेरो दुश्मन पनि मेरो मनमा छ, मेरो साथी पनि मेरो मनमा छ, मेरो प्रेम पनि मेरो मनमा छ। बाहिर त जे छ त्यसले खासै म यो हो भनेर भन्दैन, लाइक ढुङ्गाले भन्दैन होइन, भन्नु रुखले भन्दैन होइन। यहाँ फल मौसममा कति कलरफुल हुन्छ ट्रिजहरू होइन, तर त्यसलाई देखेर तपाईँको मनमा पोएट्री आउन सक्छ। पोएट्री रुखमा त थिएन होइन, तपाईँले राम्रै कविता लेख्नुहुन्छ, मैले पढाएको छु होइन, तर जीवनको माथि कविता लेख्न सकिन्छ होइन। भनेपछि के मिनिङ दियो त्यो त मनबाट आइरहेछ होइन। अब यो मनको रुटमा भित्र गयो भने मन हो के भन्ने प्रश्न आयो अर्को होइन, मन हो के भनेर। एउटा कम्प्युटरको हार्डवेयर जस्तो किबोर्ड छ, माउस छ, स्क्रिन छ, त्यसरी हाम्रो ब्रेन छ, मस्तिष्क छ यो होइन, स्कलभित्र। त्यो त एउटा हार्डवेयर हो, त्यसलाई कसैको टाउको काट्यो भने त्यसलाई समात्न सकिन्छ। मन भन्ने कुरा चाहिँ सफ्टवेयर हो, त्यसलाई समात्न सकिँदैन। त्यो चाहिँ हाम्रो जसरी विन्डोज भन्यो होइन, अथवा आइओएस अपडेट भने त्यस्तो एउटा सफ्टवेयर रनिङ हो। मन भन्ने एउटा विचारको सङ्ग्रह मात्रै हो, सबै विचारहरूको सङ्ग्रह एउटा होइन। एक एक गरेर विचारले हटाइदियो भने मन भन्ने कुनै कुरै छैन त्यहाँ, कुनै एन्टिटी नै छैन त्यहाँनिर।
तर एउटा कुरा, जब मनभित्र नै दुःख या सुखको अनुभूति हुन्छ, तपाईँ त स्वयं वैदिक शिक्षामा पनि निपुण हुनुहुन्छ, अब यो साइन्समा पनि, अब तपाईँको पेसा नै डक्टरी पेसा, साइन्स त तपाईँ अवश्य हुनु भइहाल्यो। यो दुइटैलाई कम्बाइन गरेर हेर्दाखेरि र आजको युगको शिक्षामा वैदिक शिक्षा त छँदैछ, त्यसमा त केही भन्नै परेन, तर मनलाई हाम्रो आफूले ग्रहण गरेको शिक्षा जुन प्रकारले हामीले शिक्षा पाइरहेछौँ नि, एउटा संस्कार पाइरहेको हुन्छ बाबुआमाबाट, साथीभाइहरूबाट, गुरुबाट होइन। अब त्यो मनलाई चाहिँ यदि नराम्रो मन भयो भने आफैलाई आफैलाई थाहा भयो भनेदेखि चाहिँ उसलाई हामीले कसरी त्यसलाई प्युरिफाई गर्न सकिन्छ, के बाटो चाहिँ के हुन्छ जस्तो लाग्छ त्यसमा?
मन पहिला सुरु चाहिँ मन विचार हो, विचारको कलेक्सन हो एउटा होइन, थटहरूको कलेक्सन हो। यो थटले मिनिङ दिन्छ के राम्रो के नराम्रो। प्रत्येक सेकेन्ड हामीले हरेक कुरालाई जज गरेर हुन्छौँ होइन। उसले यस्तो लुगा लगाएको छ, यो टल छ, यो सर्ट छ, उसको हाइट पुगेको छैन, अथवा उसको गाडी कस्तो राम्रो, उसको घर कस्तो राम्रो। एक सेकेन्ड जाँदैन जहाँनिर यो मिनिङ चाहिँ निस्किएर आउँदैन मनबाट होइन। यसलाई प्युरिफाई गर्नको लागि चाहिँ पहिलो सुरु त अवेरनेस हुनु पऱ्यो कि मन के हो होइन। र जब सुख र दुःखको अनुभूति हुन्छ त्यतिखेर थाहा हुनु पऱ्यो कि यहाँ भइरहेछ, बाहिरबाट भइरहेछ होइन। जब एकचोटि हाम्रो मनमा चाहे गुरुले भनेर अथवा कहीँबाट किताबबाट कहिले होइन अथवा कहीँबाट पनि यो आइडिया छिर्छ कि ए वास्तवमा त खुसी र दुःख त मेरो मनमा छ। त्यो अघि हामीले त्यो रेनको इक्जाम्पल दिए जस्तो पानी पर्दाखेरि वर्षा हुँदाखेरि त्यसमा कुनै सुख दुःख छैन, तर मलाई के चाहिएको छ त्यो अनुसार हामीले त्यसलाई मिनिङ दिन्छौँ होइन। फर्स्ट स्टेप चाहिँ मलाई लाग्छ अवेरनेस हो कि मनले नै खुसी र दुःख बनाउँछ। दोस्रो स्टेप चाहिँ यो भइसकेपछि त्यो मनलाई के समात्न सकिन्छ त? अब विचारहरू, अब इन्ट्रेस्टिङ कुरा, तपाईँ यति मेडिटेट गर्नुहुन्छ, तपाईँलाई मभन्दा राम्रो थाहा होला। मेडिटेसनमा बस्ने मान्छेहरू कोही पनि तपाईँसँग आउँछन्, पहिला सुरुमा सोध्छन् कि म बस्छु तर यति थट्स आउँछ होइन, म कन्ट्रोलै गर्न सक्दिनँ क्या, कहाँबाट आइरहेछ थट होइन। सोच र विचार हुने त हाम्रो भूतकालमा हाम्रो जुन जिन्दगी बित्यो त्यसैको केही हुन्छ। हामी के नयाँ कलर के सोच्न सक्छौँ जुन हामीले देखाएको छैनौँ होइन, अथवा नयाँ गाना केही कल्पना गर्न सक्छौँ? युजली सकिँदैन। केही मान्छेहरू हुन्छन् जसले कम्पोज गर्छन्, तर 99.9%ले त नयाँ केही हुँदैन। सबै सोच उसको पहिलाको जिन्दगीको बारेमा हुन्छ, केही न केही त्योसँग रिलेटेड हुन्छ, चाहे त्यो भूतकालको दुःख होस् अथवा भविष्यको चिन्ता होस् होइन। वर्तमानमा त हामी बाँच्दैनौँ। हो, यहाँनिर जब हामीले थाहा पाउन थाल्छौँ कि यो थट अथवा सोच हाम्रो कि त भविष्यको भयलाई लिएर छ अथवा भूतकालकोलाई लिएर ग्लानी छ, दुःख छ, त्यसलाई छ भनेपछि हामीले त्यहाँनिर काट्न सकिन्छ त्यो थटलाई।
कसरी?
अवेरनेसले, अवेरनेस, यो ज्ञान भएर।
कसरी आउँछ?
मलाई लाग्छ प्र्याक्टिसको, जसरी हामी अर्को इक्जाम्पल लिउँ न, म भोलि तपाईँबाट एकदम इन्सपायर भएँ, मलाई पनि मेडिटेसन गर्न मन लाग्यो, 4 बजे उठ्नु छ मलाई, एकदम मोटिभेट गरेर बेडमा सुत्न जान्छु, बिहान 4 बजे अलार्म बज्छ त कस्तो गाह्रो हुन्छ। मलाई लाग्छ हामी सबैलाई त्यो एक्सपिरियन्स भएको छ होइन। 4 बजे अलार्म बन्द गरिन्छ, 6 बजे उठ्दा आज पनि एक दिनको न्यु इयर रिजोल्युसन बनाउँछ, 99% फेल हुन्छ होइन। किन भन्दाखेरि हाम्रो सबकन्सियस माइन्ड यति स्ट्रङ छ, मैले जुन अघि भने 95 to 98% चाहिँ हाम्रो ब्रेन सबकन्सियस प्याटर्नले हो र प्रत्येक दिन बिहान उठ्दा त्यही सोच हुन्छ, जेनरली अर्को सोच हुँदैन, त्यही कफी खाने, ब्रेकफास्ट गर्ने, काममा जाने। हाम्रो सोच सबभन्दा पहिलो सिड हो, त्यहाँबाट क्रिया हुन्छ, क्रियाबाट चाहिँ हाम्रो फल आउँछ होइन। यदि त्यही सोच हामी मेजोरिटी अफ the सोच हाम्रो सेम हो हिजोबाट अस्तिबाट भने नयाँ क्रिया कहाँबाट आउँछ त? आउँदैन नि। त्यसैले हामीले फेरि सोचमा यो गर्नु पऱ्यो। र दोस्रो पार्ट, बिहान उठ्नुको लागि सुरुमा त सजिलो हुनेवाला छैन 4 बजे, त्यतिखेर विल पावरको कुरा आउँछ। हाम्रो will power भने चाहिँ जिममा ट्रेन गर्ने मसल जस्तो हो। हामीले कहिले युज गरेन भने त मसल विक हुन्छ, तर जसले बडी बिल्डिङ डेली गरिरहेको छ उसले 200 पाउन्डको वेट लिफ्टिङ गर्छ होला होइन। अब तपाईँले यत्रो वर्षदेखि बिहान 4 बजे 5 बजे उठेर 3-4 घन्टा मेडिटेट गर्नुहुन्छ भने तपाईँको विल पावरको मसल एकदम स्ट्रङ भइसकेको छ। भर्सेस एउटा बिगिनर छ भने उसको will power छैन होइन। मोटिभेसन चाहिँ एउटा एभरेज मान्छेको लागि हो, डिसिप्लिन चाहिँ एकदमै मोटिभेटेड भएर नेक्स्ट स्टेपको लेभलको एउटा हो होइन। डिसिप्लिनको लागि will power चाहिन्छ र will power एकचोटि आएपछि ए आज त म बगेँ, सुरु सुरुमा त अफकोर्स क्लियर हुँदैन मन, आज पनि बगियो सोचसँगै विचारसँगै, विचारको खोलामा बगियो, तर भोलि हुनसक्छ त्यो थट आएको एकैछिन बगेपछि थाहा भयो। पर्सि हुनसक्छ कि थट आउने बित्तिकै एकैछिन रिस उठ्दा अथवा दुःख लाग्दा त्यो मोमेन्टमा अवेरनेस आयो, ए यो सोचै रहेछ होइन, दुःखमा त्यो गर्दा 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 क्रमशः सोच आउने बित्तिकै त्यसलाई ए म यो गर्नुपर्ने थियो कि भन्ने बित्तिकै पर्दैन, यो मेरो थट हो, मेरो इन्सेक्युरिटी हो भनेर त्यहाँनिर रोक्न सकिन्छ। तर एउटा इन्ग्रेडियन्ट, सिङ्गल इन्ग्रेडियन्ट चाहिँ यहाँनिर विलिङनेस हो कि एउटा willingness to improve our will power.
कस्तो राम्रो कुरा गर्नुभयो क्या तपाईँले यो विल पावरको कुरा नि। अनि यो will power त अब जेको लागि पनि चाहियो होइन, नत्र त एउटा भमराको मात्र इक्जाम्पल दियो भने पनि त्यो भमराको पखेटा र त्यो भमराको वेटले हिसाबले साइन्टिफिकली हेर्ने भने ऊ उड्नै नसक्नुपर्ने होइन, उसँग भएको विल पावरै हो भन्छन्।
एकदम। हो नि। हो नि।
अब यो साथसाथै अब हामीले अब मनकै कुराले, हामी अहिले मनकै कुरामा छौँ, मनदेखि मोक्ष समयकै कुराहरू सबै समेटेका छौँ। कता कता इन्द्रियहरू चाहिँ मिसिङ भए जस्तो छ, किनभने यो इन्द्रियलाई हामीले मनसँग त जोडेकै कुराहरू हुन्। आँखाले देख्यो खानु मन लागिहाल्यो, डायबिटिजलाई सुगरै मनपर्छ, आँखाले देख्यो नदेखेसम्म त के पनि हुँदैन, देखेपछि मन लाग्छ, सुनेपछि मन लाग्छ, खाएपछि मन लाग्छ।
मनपर्छ एकदम।
भनेपछि इन्द्रियहरू चाहिँ मनको को हो त?
इन्द्रियहरू एउटा विन्डो जस्तै, एउटा भनौँ न एउटा विन्डो भन्ने कि अब त्यसलाई बाहिरको संसारलाई एक्सपिरियन्स गर्ने 5 ज्ञानेन्द्रिय चाहिँ एउटा इन्स्ट्रुमेन्ट मात्रै हो। यसलाई संस्कृतमा मात्रा पनि भनिन्छ। मात्राको अर्थ हुन्छ तौल्ने जसरी हुन्छ नि हामीले स्केल भनिन्छ नि मात्रा, त्यस्तो। जसरी किन मात्रा भनियो भन्दाखेरि कानले एउटा फ्रिक्वेन्सी मात्रै सुन्न सक्छ, अब हात्तीहरूले सुन्ने फ्रिक्वेन्सी सुन्न सकिँदैन, अल्ट्रासाउन्ड हामीले सुन्न सक्दैनौँ, त्यो पनि साउन्डै हो होइन। राति हामीले सब अँध्यारो देख्छौँ होइन, दिउँसो उज्यालो देख्छौँ, किनभने एउटा फ्रिक्वेन्सीको लाइट मात्रै हामीले देख्न सक्छौँ। तर भन्न ब्याट्सहरूले, अरू राति एक्टिभ भएका एनिमल्सहरूले राति डार्कनेसमा पनि हेर्न सक्छन्। अहिले आर्मीहरूले इन्फ्रारेड क्यामेरा युज गर्छन्, त्यो पनि लाइट हो होइन।
यामा, लाइट।
त्यसैले हाम्रो सीमित मात्रामा मात्रै हामीले सेन्स अर्ग्यानको एउटा क्यापासिटी छ होइन, त्यतिलाई मात्रै उसले युज गर्न सक्ने, मेजर गर्न सक्ने भएकोले यसलाई मात्रा भनिएको हो। त्यसैले इन सर्ट चाहिँ सेन्स अर्ग्यान चाहिँ हाम्रो भित्री मनलाई बाहिरको वर्ल्डको बारेमा इन्फर्मेसन दिने एउटा इन्स्ट्रुमेन्ट मात्रै हो सेन्स अर्ग्यान। तर कति पावरफुल छ भने जसरी तपाईँले भन्नुभयो, राम्रो देख्यो भने खान मन लाग्छ, मिठो देख्यो भने डायबिटिज छ थाहा छ होइन, राम्रो लुगा लाउनु मन लाग्छ, राम्रो सङ्गीत सुन्न मन लाग्छ होइन। यो मन लाग्नुमा नराम्रो केही छैन वास्तवमा। इच्छा त सबैको हुन्छ होइन, स्वयं परम ब्रह्मको इच्छा भएर नै यो संसारको क्रिएसन भयो भनेपछि इच्छा नराम्रो हुन सक्दैन।
सक्दैन।
नराम्रो चाहिँ के हुन्छ भने त्यो इच्छामा हामी एकदमै अट्याच भएर त्यो पुरा भएन भने चाहिँ मेरो जिन्दगी नै छैन, अर्थहीन भयो मेरो जिन्दगी जुन हामीले सोच्छौँ नि, त्यो अट्याचमेन्ट चाहिँ त्यो पार्ट चाहिँ नराम्रो हो। तर इन्द्रियको के महत्त्व भन्दाखेरि हामीले जबसम्म इन्द्रियको तल बस्छौँ होइन, तबसम्म हामीलाई इन्द्रियले खेलाइराख्छ, होइन। र इन्द्रियको मास्टर चाहिँ, सबै ज्ञानेन्द्रियको मास्टर चाहिँ आखिरमा मन हो। त्यसैले इन्द्रलाई राजा भनियो क्या, होइन। यो सबै इन्द्रहरूमा चाहिँ देवी देवताको वास छ, होइन, तर सबै देवी देवताको राजा चाहिँ इन्द्र भयो क्या। इन्द्र चाहिँ मन भयो क्या हाम्रो, होइन। फेरि पनि हामीले मनमै काम गर्नुपर्छ, जहाँनिर रुट छ यसको, होइन। अब म आँखामा मात्रै काम गर्छु अथवा जिब्रोमा मात्रै काम गर्छु भने चाहिँ बिगिनिङ स्टेजमा हुन्छ, होइन। यसमा जिब्रोको चाहिँ विशेष इम्पोर्टेन्स भनिएको छ हाम्रो शास्त्रले, किनभने जिब्रोमा अथवा मुखमा चाहिँ यो एउटा कर्मेन्द्रिय र यो ज्ञानेन्द्रिय दुइटैको फङ्सन छ। आँखाले देख्ने मात्रै काम गर्छ, कानले सुन्ने मात्रै काम गर्छ, तर जिब्रोले टेस्ट पनि गर्छ र बोल्न पनि हेल्प गर्छ। भनेपछि यदि इन्द्रिय कन्ट्रोल गर्ने भने चाहिँ एउटा चाहिँ मौनको व्रत राख्नु पर्यो र खानामा कन्ट्रोल गर्नु पर्यो।
खाना।
यो दुइटाले सुरु गर्ने, तर पनि मनलाई हामीले एड्रेस गरेनौँ भने यो केही पनि सक्सेसफुल हुँदैन।
तर मनलाई त एउटा लगाम नभएको घोडाको उपमा दिएको छ।
एकदमै।
अङ्ग्रेजीमा त मङ्की माइन्ड भनिन्छ, फुट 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 उफ्रिने। भने अब इन्द्रियलाई पनि ब्यालेन्स गर्ने कुरा चाहिँ मन भयो।
एकदमै।
तर अब मनलाई नै कन्ट्रोल गर्नु पऱ्यो या मनलाई ब्यालेन्स गर्नु पऱ्यो भने के चिजले हो?
अब एकदमै अर्जुनले कृष्णलाई सोध्छन् यही कुरा, होइन, कि मन त एकदम वायु जस्तो हो, होइन। इभन कृष्ण भगवान्ले गीतामा भनेको छन्, यसमा कुनै शङ्का छैन क्या, असंशय महाबाहो, होइन, महाबाहो अर्जुनले भनिन्छ, तर कुनै शङ्का छैन यसमा कि मन यति प्रबल छ, होइन। तर अभ्यासेन तु कौन्तेय भन्छन् कि अभ्यासले मात्रै गर्न सकिन्छ कि, यसको बाहेक अरू कुनै उपाय नै छैन। त will power use गरेर मात्रै अभ्यास गर्न सक्यो। अब हेर्नु एउटा सिम्पल इक्जाम्पल, मन डिप्रेस छ भने मुभी हेर्न मन लाग्दैन नि, राम्रो गाना पनि मान्छे डिप्रेस मान्छेलाई गऱ्यो भने चाहिँ मनै रहेछ रुट त। डिप्रेस मान्छेलाई जाउँ आज रक कन्सर्ट छ भने नि ऊ म जान्ने यार, मलाई एकदम नराम्रो लागिरहेछ भन्छ होला, होइन। अथवा परिवारमा केही नराम्रो भएको छ, उसको मन नराम्रो छ भने उसले राम्रो दृश्य हेर्न जाउँ या घुम्न जाउँ भनेर पनि मन लाग्दैन, राम्रो खाना खान भने चाहिँ मनै सबै कुराको जड हो। मनलाई कन्ट्रोल गर्न सकिएन भने इन्द्रियलाई मात्रै कन्ट्रोल गर्न त पोसिबलै छैन। र मनलाई कन्ट्रोल गर्न सजिलो त छैन, तर इम्पोसिबल पनि छैन।
त्यो तत्त्व के हुनसक्छ? मनलाई सहज तरिकाले हामीले कन्ट्रोल गर्नु पऱ्यो भने, ब्यालेन्स गर्नु पऱ्यो भने के तत्त्व हामीसँग भएको चिजलाई प्रयोग गर्न सक्छौँ त?
मलाई लाग्छ एउटा चाहिँ यो अवेरनेस, यो ज्ञान कि मन के हो र इन्द्रिय के हो, ज्ञान।
ज्ञान चाहियो।
र दोस्रो चाहिँ त्यसलाई प्र्याक्टिस पनि गर्नु पर्यो।
ज्ञान भन्नाले कस्तो ज्ञान चाहियो यसको लागि चाहिँ?
ज्ञान एउटा चाहिँ किताबबाट पढेको ज्ञान हुन्छ, जुन बाहिरबाट भित्र राखियो हामीमा, डाउनलोड गरे हामीले, होइन। अब 10वटा किताब पढ्यो, होइन, जसरी गीताको अहिले मैले एउटा श्लोक भने, त्यो बाहिरको ज्ञान भयो। रियल जिन्दगीमा चाहिँ त्यो मलाई हेल्प गर्दैन त्यसले। थ्योरी थाहा भयो, त्यो चाहिँ अब स्विमिङ कसरी गर्ने भन्यो, तर स्विमिङ कहिले गरेको छैन मैले, प्र्याक्टिसै गरेको छैन भने जस्तो कुरा भयो। रियल ज्ञान चाहिँ हाम्रो भित्रबाट आउँछ। खाना पकाउने हामीले भनौँ न 10वटा किताब पढेँ, आज कसरी भनौँ न भेजिटेरियन चाउमिन कसरी बनाउने भनेर, तर चाउमिन बनाउन कोसिस त गर्नु पऱ्यो एक दिन, होइन, त्यो अभ्यास त गर्नु पऱ्यो जीवनमा। भनेपछि डिसिप्लिन चाहियो, होइन, बिहान उठेर मेडिटेट गर्न सक्नु पऱ्यो, जे पढाएको छौँ त्यसलाई युज गर्ने, सानो सानो सुरुमा फेलियर धेरै होला, तर त्योसँग हामीले चाहिँ सेटब्याक नभएर त्यसलाई प्र्याक्टिसमा उतार्नु पऱ्यो जिन्दगीमा क्या। एउटा कथा भनिन्छ कि मान्छेले हिँड्दाखेरि तीर्थमा जाँदाखेरि हरेक गाउँमा जाँदाखेरि खानेकुराहरू चाहिँ एकुमुलेट गर्दै आफ्नो टोकरीमा टाउकोमा बोकेर हिँडिरहेको थिए, यो पनि खानु पर्ला, यो फलफुल पनि किन्यो, मिठाई पनि किन्यो, होइन, तर त्यो भारी हुँदै गयो त्यो जे बोक्यो, होइन। तर त्यही यात्रुले कहीँ एकैछिन रोकेर बसेर, होइन, विश्राम गरेर अलिकति त्यहाँबाट ल्याएर खाना खायो भने त्यो डाइजेसन गरेर भार पनि कम हुन्छ र त्यो खाना खायो बापत उसलाई एनर्जी पनि आउँछ। त हामीले चाहिँ एकुमुलेट मात्रै गरेर चाहिँ भएन बाहिरको बुकिस नलेज, थ्योरिटिकल नलेज, त्यसलाई चाहिँ मैले चाहिँ भोलि बिहान उठेर यदि मलाई डिसिप्लिन चाहिन्छ भने मैले डिसिप्लिनमा उतार्न सक्नु पऱ्यो, मेडिटेट गर्नु पऱ्यो, सत्सङ्ग गर्नु पऱ्यो, होइन। सत्सङ्गको आफ्नै महत्त्व छ। डिसिप्लिनको बारेमा त हामीले धेरै पटक कुरा गरिसक्यौँ, होइन। माटोको घडामा पानी राखेको छ भने 2 दिनपछि त्यो इभ्यापोरेट भएर सबै सकिन्छ, होइन। तर त्यो माटोको घडामा पानी छ भने त्यसलाई कसरी इभ्यापोरेट नगराउने त? त्यसलाई पानीकै भनौँ न एउटा ठुलो कुनै भेसलमा पानी टन्न राखेको छ, त्यसमा डुबाएर राख्यो भने त्यो माटोको घडा भित्रको पानी इभ्यापोरेट हुँदैन, किनभने बाहिर पनि पानी छ क्या त्यसको। सत्सङ्गको त्यो महत्त्व हो। जसरी आज आउनुभयो, तपाईँ आउनुभयो, हामीले यति कुरा गऱ्यौँ, होइन, यसले चाहिँ मेरै मनमा पहिलो श्रोता त म भएँ नि, होइन। यो जति मैले बोलेँ यो सबै श्रोता म भएँ पहिलो भनेपछि मैले आफूलाई रिमाइन्ड गराएँ, भोलि मलाई अहिले गर्नु छ, होइन, मैले डिसिप्लिन गर्नु पऱ्यो। अनि तपाईँहरू जस्तोको साथ पायो भने कस्तो हुन्छ भने त्यो फेरि रिइन्फोर्स हुँदा हुँदै भित्रको पानी सुक्दैन, त्यो ज्ञान सुक्दैन, त्यो मोटिभेसन सुक्दैन। एक्लै बसेर गर्छु भने चाहिँ अलिकति गाह्रो हुन्छ त्यो चाहिँ।
अब।
अब तपाईँसँग कुरा गर्दा गर्दै धेरै रमाइलो पक्षहरू पनि आउने, अनि त्यो यो वार्तालाप चाहिँ छुटाउनै मन लाग्दैन। अब यो कुरा गर्दा मेरो मनमा अझै एउटा मनकै कुरा आयो नि त होइन, कसैले के भन्यो दुख्ने त यहीँभित्र दुख्ने रहेछ। अब यो मनले समर्पण भावको कुरा होइन, यो समर्पण भावलाई मनले एक्सेप्ट गरेर समर्पण गर्ने कि समर्पण गरिसकेपछि मनलाई शान्ति हुने हो?
कति अवेर छ त्यो मान्छे त्यसमा डिपेन्ड गर्छ, कति जागृत छ उसको बुद्धि होइन। यदि उसले भर्खर भर्खर सिकिरहेछ भने त सुरुमा गाह्रो पर्छ, कसैले केही भनिदियो भने होइन, त्यतिखेर चाहिँ ल एकैछिन रिस उठ्यो, हामीलाई बानी छैन मनमा कन्ट्रोल, एकैछिन रिस उठ्यो, हुनसक्छ सुरुमा 2 दिन रिस उठ्ला, 2 दिनसम्म मुड अफ होला होइन, बुढाबुढीकै झगडा हुन्छ होइन, 2 दिन 3 दिनसम्म नबोल्ला होइन। पछि ज्ञान हुँदै जाँदाखेरि हुनसक्छ त्यो एक दिनमा सर्ट आउन सक्छ होइन, एक दिनमा मात्रै अथवा भनौँ न 1 घन्टापछि नै ब्याक टु नर्मल आउन सकिन्छ होइन। तर कति जागृत छ त्यसमा डिपेन्ड गर्छ ऊ चाहिँ।
अनि के यो समर्पण भन्ने जुन अब सरेन्डर गर्छौँ त्यो भनेको के स्वीकारोक्ति यानि कि एक्सेप्टेन्स हो त?
Acceptance of reality as it is, as it is without any condition. जसरी सरेन्डरलाई कुनै पनि प्रश्नलाई उत्तर दिँदाखेरि चाहिँ कुन कन्टेक्समा त्यो प्रश्न गरिएको हुने चाहिँ एकदम इम्पोर्टेन्ट हो। जसरी अब तपाईँले सरेन्डर भन्नुभयो, भक्ति मार्गको सरेन्डरको कुरा गर्ने हो भने सबै एउटै हो आखिरमा गएर एट the highest level होइन। तर भक्ति मार्गको सरेन्डर गर्ने र भगवान्लाई म सरेन्डर गर्छु कि उसले मेरो केयर गरिदिन्छ भने त्यो सरेन्डर होइन, किनभने त्यहाँ मेरो एक्सपेक्टेसन छ होइन। म सुख दुःख जे हुन्छ सरेन्डर गर्दैछु, मलाई थाहा छ भगवान् will take care भनेर क्या। त्यो take care is not wrong, तर take care not in the way I want होइन। नाक मलाई यसरी समात्नु छैन, मलाई यसरी समात्नु छ भने जरुरी छैन कि यसरी यसरी पनि समात्न सकिन्छ होइन, तर म मान्दिनँ होला भने जस्तो। त्यसैले सरेन्डरको सबभन्दा डिपेस्ट कुरा के बुझ्नुपर्छ भने त्यहाँ कुनै कन्डिसन हुनु हुँदैन कि मैले आफ्नो इष्टलाई मैले सरेन्डर गर्दैछु because त्यो because पछि के आउनु भएन, बिकजै आउनु भएन, अनकन्डिसनल हुनु पऱ्यो।
आउनु भएन,
जिन्दगीमा हेर्ने हो भने हाम्रो वरिपरि जे छ त्यही भगवान् हो। अब यो कुरा डाइजेस्ट गर्न त्यो कन्सेप्टलाई यहाँ ल्याउन चाहिँ त्यो चाहिँ गाह्रो छ क्या। कसैको जिन्दगीमा कसैको प्रियजनको मृत्यु हुन्छ होइन, के त्यसलाई कसैले बदलिन सक्छ त? जुन कुरा बदलिन सकिँदैन र त्यो चाहिँ एटर्नल हो होइन, सनातन हो, पहिल्यैदेखि चलिआइरहेको, त्यो सबैको लागि एउटै हो। कालो होस्, गोरो होस्, पढालेखा होस् नहोस्, गरिब होस् धनी होस्, सबैको लागि मृत्यु एउटै छ, जन्म एउटै छ होइन, भोक एउटै छ, प्यास एउटै छ होइन, आँसु एउटै छ होइन, दुःख सुख सबै एउटै छ। भनेपछि यो शब्दहरू त हामीले भगवान्को लागि नै प्रयोग गर्छौँ नि, सनातन छ, कसैलाई फरक पर्दैन, सबैलाई त्यही हो होइन। अब यो जिन्दगीमा जब हाम्रो जीवनमा यो घटित हुन्छ घटनाहरू, हामीले त्यसलाई प्रारब्ध भन्न सक्छौँ, जेसुकै भनौँ न होइन। तर त्यो घटित भएको बेला चाहिँ हामीलाई राम्रो नराम्रो जुन फिलिङ आउँछ त्यो मनबाट आएको, त्यो घटनालाई त केही मतलब छैन होला, समय सकियो, जसको मृत्यु हुने त्यो मृत्यु भइसक्यो होइन। अब चाहिँ के अरे त्यसलाई चाहिँ कसरी हेर्ने त, त्यही भगवान् हो भनेर कसरी एक्सेप्ट गर्ने त अनकन्डिसनली? मानिलियो एकछिनको लागि हामीले एक्सेप्ट गर्न सकेनौँ, के हुन्छ? कसैको मृत्यु भयो, कसैलाई नराम्रो भयो, आउटकम जबको नराम्रो भयो, मेरो थट चाहिँ यस्तो हुनु हुँदैन, तर के त्यो सोचले त्यो चेन्ज हुन्छ रियालिटी? कसैको भनौँ न सोच त हुँदैन, कसैलाई डायबिटिज भयो अरे मानौँ होइन, डक्टर होइन म, अब हस्पिटलमा कसैलाई डायबिटिज भयो अरे, उसले ह्यात तरिका यस्तो it is very unfair, मैले केही नराम्रो गरेको छैन जिन्दगीमा, मैले कसैको कहिले चुरोट खाइनँ, रक्सी खाइनँ, यस्तो भइदियो, उसलाई त दुःख भयो नि त्यो सोचले, त्यो सोचले दुःख त भयो, तर त्यही उसको रियालिटी त चेन्ज हुँदैन, डायबिटिज त ठिक हुँदैन। भनेपछि उसले जति रिस उठे पनि, जति दुःख माने पनि उसको रियालिटी त्यही हो भने रियालिटी त भगवान् भयो, अटल भयो। भनेपछि उसले के चेन्ज गर्न सक्छ? रियालिटी चेन्ज गर्न सक्दैन, सोच चेन्ज गर्न सक्छ। सोच चेन्ज गर्नु भने चाहिँ ए भएछ, अब चाहिँ म भविष्यमा के गर्न सक्छु होइन, स्टक नभएर त्यसैमा हामीले अगाडिको पार्टमा जान सक्यो भने चाहिँ अनि त्यसपछि चाहिँ हामीलाई दुःख हुँदैन। अनि त्यहाँ चाहिँ acceptance of reality as it is, diabetes छ ठिक छ, डायबिटिज भयो, अब चाहिँ म के गर्छु भन्यो भने चाहिँ त्यो मान्छे अगाडि बढ्न सक्छ, दुःख पनि भएन र सायद त्यो पावरले उसको डायबिटिज पनि ठिक हुन्छ,
ठिक हुनसक्छ। अनि will power,
will power र कसरी हेर्ने। हाम्रो विचारहरू भने खोला जस्तो हो, कुनै सेकेन्ड अघि हामीले जसरी कुरा गऱ्यौँ, कुनै सेकेन्ड पनि विचार नभएको एउटा टाइम हुँदैन, कन्टिन्युस फ्लो भइरहेको छ विचार मनमा।
जहाँ हेरे पनि एउटा विचार भयो, जजमेन्ट भइरहेछ, इभ्यालुएसन भइरहेछ होइन। विचारले आफैमा पनि दुःख दिँदैन। नराम्रो विचारलाई मेरो विचार भनेर जब समात्छौँ नि, भनौँ न एउटा बोट जस्तो टन्न हजारौँवटा बोट नदीमा बगिरहेछ भने विचारको नाउँ, हामी एउटामा बसिदिन्छौँ, नथाहा पाई हामी अवेर हुँदैनौँ, त्यहीसँग कहाँ बगिसक्छौँ। त्यसपछि बल्ल हामीलाई थाहा हुन्छ कि ए यस्तो भएर रहेछ, म त एक घन्टादेखि त्यो मान्छेको बारेमा रिसाइ नै रहेको छु भनेर क्या होइन। बेकारमा एक घन्टा लस भयो, आखिरमा ऊ त चेन्ज हुने होइन होइन। भनेपछि उसको रियालिटी जुन छ ऊ एकदम क्रुएलै होला, ऊ अनफेयरै होला, तर उसको रियालिटीलाई हामीले उसलाई बदलिन त सक्दैन मेरो सोचले। भनेपछि के एड गर्यो त्यो सोचले? मलाई दुःख मात्रै एड गर्यो होइन। ऊ त चेन्ज भएन, ऊ रियालिटी भगवान् भयो, उसको रियालिटीले मैले भगवान् जसरी एक्सेप्ट गरेँ भने त्यो चाहिँ सरेन्डर भयो। र त्यो गरेपछि बल्ल मसँग पावर हुन्छ कि म आफूमाथि काम गर्न सकौँ, नभए त म त्यसैसँग डुबेरै जान्छु त्यो विचारमा।
विचारमा। त्यसो भएदेखि अब मनलाई हाम्रो इन्द्र अब शक्ति नै हो मन त, मन शक्ति। अब मनलाई पनि यहाँको विचारले चाहिँ अघि भर्खर तपाईँसँग कुरा गर्दाखेरि चाहिँ मलाई के रियलाइज भएको भन्दाखेरि त्यो मनलाई पनि एउटा शक्तिले चाहिँ एउटा ब्यालेन्स या कन्ट्रोल गर्न सकिन्छ, त्यो भनेको बुद्धि हो।
हो, एकदमै।
त्यो बुद्धिलाई चाहिँ कसरी ल्याउने?
या यसलाई चाहिँ अब शास्त्र अनुसार कुरा गर्ने भने हाम्रो बाहिरी दुनियाँसँग कन्ट्याक्ट गर्न सक्ने इन्स्ट्रुमेन्ट चाहिँ हाम्रो यो ज्ञानेन्द्रिय र कर्मेन्द्रियहरू भयो। 5वटा ज्ञानेन्द्रिय र 5वटा कर्मेन्द्रिय। भित्री इन्स्ट्रुमेन्ट त्यसैले त्यसलाई अन्तर्कर्ण भनिन्छ, त्यो चाहिँ मन, बुद्धि, चित्त, अहङ्कार होइन, त्यसले काम गरिन्छ। एउटै हो। जसरी म अतुल हो होइन, मेरो छोराले मलाई ड्याडी भन्छ होइन, मेरो वाइफले मलाई बुढा भन्छ होला, म हस्पिटलमा जाँदा म डक्टर भन्छन् होइन। मान्छे त एउटै हो, मन एउटै हो, तर त्यसको डिपर लेभलमा गर्ने फ्याकल्टीहरू, काम गर्ने क्रियाहरू फरक फरक छ।
क्रिया फरक भए हजुर।
एउटा चाहिँ पहिलाको इम्प्रेसनहरू सबैलाई जम्मा गरेर राखेको चित्त हो, मेमोरी जस्तो हो। एउटा चाहिँ मन हो जुन विचारको प्रवाह मात्रै भइरहेछ, अनस्टपेबल होइन, कहिले रोकिँदैन। बुद्धि चाहिँ सही र गलतमा छुटाउन सक्ने एउटा फ्याकल्टी हो हाम्रो मनको। तर यसलाई कसरी डेभलप गर्ने भन्दाखेरि एउटा त मलाई लाग्छ पहिला त ज्ञान हुनु पऱ्यो, कि त गुरुले दिनु पऱ्यो, कि त शास्त्रहरूबाट पाउनु पऱ्यो। कतिजनालाई प्रारब्ध पहिल्यैकै अलिकति ज्ञान हुन्छ होइन, मलाई लाग्छ तपाईँ पनि एउटा पर्नुहुन्छ त्यसमा चाहिँ मेरो विचारमा होइन। अनि अर्को सत्सङ्ग हुन्छ। सत्सङ्ग पाउनु भने चाहिँ मलाई लाग्छ एउटा राम्रो प्रारब्धको ठुलो साइन हो। एउटा प्रारब्ध राम्रो हुनु भने चाहिँ राम्रो परिवारमा जन्माउनु, राम्रो गुरु भेटाउनु, राम्रो साथीहरू, राम्रो जीवनसाथी भेटाउनु, जसले सही बाटो देखाइदियोस्। अनफर्चुनेटली हाम्रो दिमागले चाहिँ most of the time ego लेभलमा काम गर्छ कि मैले यो पाउनुपर्छ, मैले यो गर्नुपर्छ होइन। कहिलेकाहीँ चाहिँ हामी गलत हुँदाखेरि त्यसले क्लाउड यति गरेको हुन्छ बुद्धिलाई कि हामीले त्यो बुझ्न सक्दैनौँ। अर्को मान्छेले मात्रै हामीलाई देखाउनुपर्छ। त्यो अर्को मान्छेले एकचोटि पोइन्ट आउट गरिदिएपछि यदि if we are open to it होइन, हामी पनि त ओपन हुनु पऱ्यो नि। अनि तपाईँले होइन यसो यो राम्रो, यो राइट, यो धर्मको अनुसार कर्म चाहिँ यो हो भन्यो भने मैले त्यसलाई ग्रहण पनि गर्न म रेडी हुनु पऱ्यो नि होइन।
पऱ्यो।
त्यसैले मलाई लाग्छ सबैको एउटा गुरुको, एउटा शास्त्रको, एउटा राम्रो प्रारब्धको, सत्सङ्गको र फाइनली सबभन्दा इम्पोर्टेन्ट कुरा के म रेडी छु त एक्सेप्ट गर्न होइन, के म विलिङ छु, कति विलिङनेस छ मेरो, त्यो मेरो तर्फबाट सबभन्दा ठुलो। किनभने कुन परिवारमा जन्म हो त्यो मेरो कन्ट्रोलमा छैन, कोसँग बिहा हुन्छ त्यो पनि सायद हाम्रो कन्ट्रोलमा नहोला, कस्तो साथी भेटिन्छ त्यो पनि हाम्रो कन्ट्रोलमा नहोला। तर मेरो कन्ट्रोलमा एउटा कुरा त छ कि के म रेडी छु यो कुरालाई अझै एक्सप्लोर गर्न, के एम I willing कि म यो कुरालाई सिक्छु, बुझ्छु होइन, त्यो चाहिँ मेरो कम्प्लिट कन्ट्रोलमा छ।
त्यसो भएदेखि हामीलाई शरीरलाई नभनौँ, जीवनमै एउटा अर्को एउटा बाधक तत्त्व सबैलाई थाहा भएको एगो, जुन एगो आउँछ, त्यो एगोले चाहिँ त एउटा अहङ्कार भावना आइसकेपछि आँखाले पनि देख्दैन भन्छ नि, त्यसलाई साम्य पार्ने के के मेथड, मन या बुद्धि के गर्यो भने त्यसलाई सरल तरिकाले नै इगोमाथि विजय प्राप्त गर्न सक्ला त?
एगो। भेरी एकदमै गुड सब्जेक्ट, एकदम डिप र एकदमै मिस्टिकल सब्जेक्ट होइन। अहङ्कारलाई बुझ्नु पऱ्यो भने अहम र आकार छ होइन। जसरी हामीले भने म अतुल, हजुरले भन्नुहुन्छ होला म बासव होइन, दिदीले भन्नुहुन्छ म दिदी, म आमा, म बुवा, जसले पनि म भनेर आफूलाई सम्बोधन गर्छ क्या। यो म सबैमा एउटै छ। सपोज 3 करोड नेपालको पपुलेसन छ भने 3 करोडवटा म होइन, एउटै म हो होइन। तर त्यो म मनमा आएपछि, मनको लेभलमा आएपछि 3 करोडवटा हुन्छ।
म एउटै छ, सिङ्गल रियालिटी होइन, एउटै चेतना होइन, यो ब्रह्माण्डमा एउटै चेतना छ, त्यसलाई सच्चिदानन्द भने पनि जे भने पनि। तर मन जुन माया छ, प्रिजम साइन्समा पढिन्छ नि, प्रिजममा लाइट आयो भने 7वटा कलर आउँछ नि, त्यसरी नै हाम्रो चेतना जब त्यो मनको प्रिजममा आउँछ नि, त्यतिखेर चाहिँ त्यो युनिफाइडबाट इन्डिभिजुअलाइज हुन पुग्छ।
सातो कलरमा आउँछ।
म अतुल भनेर त्यो सेपरेट हुँदै जान्छ होइन। अब अहमले आकार लियो, अब मनको लेभलमा आएपछि म एउटै थियो, सबैजनाले म भने आफूलाई सम्बोधन गरे, तर मनको लेभलमा आएपछि त्यसले आकार लियो। अब बुझ्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि अहङ्कार भन्दाखेरि हामीले रिस अथवा घमण्डलाई मात्रै सोध्छौँ, तर वास्तवमा म एकदम स्पिरिचुअल छु, म एकदम आध्यात्मिक छु भन्ने पनि आकार लिएको, उसले स्पिरिचुअल आकार लियो। म एकदम पोलाइट छु, उसले पोलाइटनेसको आकार लियो होइन। म त यसमा कम्प्रोमाइज गर्नै सक्दिनँ, अरू सबै छोड्छु तर म छोड्दिनँ, त्यो अर्को आकार लियो। त्यसैले त्यो रावणको 10वटा टाउको थियो, डिफ्रेन्ट डिफ्रेन्ट आकार थिए क्या अहङ्कार। एउटा मान्छेले भन्थ्यो मलाई मोटे भन्यो भने केही फरक पर्दैन, काले भन्यो भने फरक पर्दैन, तर स्टुपिड भने एकदम रिस उठ्छ, किनभने मैले जिन्दगी टपर थिएँ म क्या। उसको आकार एकदम स्ट्रङली त्यहाँनिर छ क्या। अब यो आकारलाई कसरी हटाउने त, एकदमै गाह्रो छ। त्यसैले स्वयं श्रीरामलाई पनि रावणलाई मार्न एकदम गाह्रो भएको थियो। एउटा टाउको काट्यो भने अर्को आउँछ, अर्को काट्यो भने अर्को आउँछ होइन। त्यो प्रतीक हो, रावण प्रतीक हो, हामी भित्र बसेको 10वटा टाउको हो। 10 पनि प्रतीकको इन्फाइनाइटको, एक्चुली सहस्रभन्दा वैदिक ल्याङ्ग्वेजमा इन्फाइनाइटलाई बुझिन्छ, हजारलाई होइन, होइन। त्यसरी 10 पनि युज हुन्थ्यो, कहीँ कहीँ 100 पनि युज हुन्थ्यो होइन, सङ्ख्याको हिसाबले। त्यसैले इन्युमरेबल हाम्रो इगोको फ्यासेट्सहरू छन्, फेसेसहरू छन्। पहिलो अगेन फेरि ज्ञान हुन्छ। ज्ञान भए पनि सुरुमा अहङ्कार होला, त्यो रिसको अहङ्कार अथवा घमण्ड भन्नु, घमण्ड यो शब्द युज गरौँ, सुरुमा घमण्ड होला, त्यसपछि आध्यात्मको मार्गमा हिँड्दाखेरि घमण्ड कम होला, तर नयाँ प्रकारको आकार लियो क्या अहङले क्या। उसले भने म अहङ्कारी होइन, म घमण्डी होइन, तर म एकदम आध्यात्मिक मान्छे हो, म शान्त मान्छे हो। अब प्रब्लम के भयो उसलाई, अब उसले आफ्नो शान्त पर्सनालिटीलाई प्रुभ गर्नु पऱ्यो क्या, म शान्त छु। उसले रिस उठिरहेछ तर शान्त देखाउनु पऱ्यो दुनियाँलाई, किनभने उसको आइडेन्टिटी त शान्त छ भित्र उसको। त्यसले गर्दाखेरि ऊ आफ्नो रियालिटीसँग फाइटमा छ। उसको रियालिटी छ अहङ्कार र रिस, तर उसले के देखाउनु परिरहेछ कि अब म घमण्डी होइन, अब म पिसफुल आध्यात्मिक एउटा मान्छे हो। त्यसैले ऊ आफ्नै रियालिटीसँग द्वन्द्वमा छ, उसले एक्सेप्ट गरेको छैन क्या। त्यसैले यो यति एउटा कोब्रा सर्प जस्तो पनि भन्न सकिन्छ, जसले चाहिँ आफ्नो हुड फन नउठाउनु जेल हामीलाई थाहा हुँदैन, एकदम लुकेर बसेको हुन्छ भित्र होइन। अब यसलाई चाहिँ हामीले, मलाई लाग्छ जीवन नै सबभन्दा बेस्ट लेसन हो। बिस्तारै बिस्तारै जीवनले नै हामीलाई देखाउँछ कि हामी बच्चा बेला हुँदाखेरि, सानो हुँदाखेरि चाहिँ कस्तो खालको सेप थियो, बिस्तारै बिस्तारै त्यो सेप चेन्ज हुँदै जान्छ होइन। कहिले वाइफसँग झगडा होला, कहिले साथीसँग झगडा होला, कहिले अफिसमा झगडा होला। जहाँ जहाँ हामीलाई सबभन्दा बढी रिस उठ्छ नि, त्यहाँ त्यहाँ हामीलाई सबभन्दा बढी काम गर्नुपर्ने हुन्छ, किनभने त्यहाँ त्यहाँ त्यो रावणको टाउको सबभन्दा स्ट्रङ छ होइन। त्यसपछि त पुरै जीवन नै यसैको पछाडि छ, किनभने अहङ्कार हटेपछि के बाँकी भयो, जे आत्मतत्त्व छ त्यही बाँकी भयो। त्यो युनिफाइड, त्यो प्रिजमभन्दा अगाडिको कुरा भयो। एउटा व्हाइट लाइट आयो होइन, त्यो एउटै चेतना हो सबैमा, तपाईँमा र ममा र अरू कसैमा। त्यसैले यहाँ दोस्रो त कोही छँदै छैन। तर मनको लेभलमा आउने बित्तिकै तपाईँ यो म यो भन्नुहुन्छ, म अतुल भन्छु, त्यहाँ आयो होइन। अहङ्कारको अगाडि स्टेप पछाडि भन्नु, पछाडि भनौँ नभए स्टेप अप गर्न सक्यो भने, अरू त स्टेप ब्याक गर्न सक्यो भने केही पनि नै छैन, त्यो लिबरेसन हुन्छ त्यो मान्छेको।
अब यहाँनिर कुरा गर्दै जाँदाखेरि कति रमाइलो कुराहरू होइन, कति मलाई पनि एकदम इन्ट्रेस्ट लागिरहेको छ यो कुराहरू, छोड्नै मन लाग्छ यो कन्टिन्यू।
तपाईँले यस्तो राम्रो क्वेसन गर्दै हुनुहुन्छ।
यो एकदमै रमाइलो लाइफको कुराहरू, यसले धेरै दर्शकवृन्दहरूलाई पनि धेरै काम लाग्ने विषयवस्तुहरू हो यो। किनभने तपाईँले यस्तो सरल तरिकाले गम्भीर विषयलाई पनि तपाईँले सरल तरिकाले बुझाइदिनु भएको छ, कति इक्जाम्पलहरू दिनुभएको छ होइन। अनि अब यो विषयवस्तुलाई चाहिँ मैले टुङ्ग्याउनु पर्दाखेरि चाहिँ तपाईँको मनमा लागेको कुराहरू र मैले नसोधेका प्रश्नहरूमध्ये तपाईँलाई भन्न मन लागेको कुराहरू के बाँकी छ भने भन्नुहोस् न।
यो अर्को एकदमै राम्रो वेले तपाईँले इन्टरभ्यूलाई समराइज गर्ने मौका दिनुभयो मलाई होइन। एक दुईवटा कुरा मेरो जीवनको एक्सपिरियन्सबाट चाहिँ एकदम पछि आएर 10-15 वर्ष पछि चाहिँ त्यही मार्गमा लागेपछि अहिले पनि मलाई सताउने प्रश्न भनौँ अथवा हन्टिङ प्रश्न भनौँ अथवा एकदम इम्पोर्टेन्ट प्रश्न भनौँ होइन, डिफ्रेन्ट लाइटमा राख्दाखेरि चाहिँ मान्छेले भन्छ मलाई म भगवान्को भक्त हो होइन। हामी सबैले आफूलाई सोध्नुपर्छ कि भगवान् मलाई किन चाहियो, किन चाहिरहेछ मलाई, what is the need भनेर फर the God के, चाहे त्यो जोसुकै राम कृष्ण बुद्ध होइन। कसै कसैलाई नेचुरल इन्क्लिनेसन आउँछ, बच्चैदेखि इन्क्लिनेसन आउँछ होइन। कसैलाई गीतामा भगवान्ले भने जस्तो चार प्रकारका मान्छे मकहाँ आउँछन् होइन, जो दुःखी हुन्छ, जसलाई प्रब्लम हुन्छ, कोही अर्थार्थी, यसरी चारवटा ज्ञानी होइन, जो मुमुक्षी हुन्छ होइन। कोही गलत र सही होइन होइन, तर हामी सबैजनाले आफूलाई अनेस्टली, ब्रुटली अनेस्ट भएर एउटा प्रश्न के गर्नुपर्छ भने हामीलाई भगवान्को जरुरत किन छ? अनि त्यतिखेर चाहिँ हामीले कुनै पनि एकैछिन त्यसलाई चाहिँ सिङ्क हुन दिनु पऱ्यो त्यो क्वेसनलाई होइन, प्रश्नलाई भित्रबाट, बाहिरबाट, मनबाट चाहिँ त्यसको उत्तर आउनु भएन, भित्रबाट उत्तर आउनु पऱ्यो। के हामी अर्जुन जस्तै कृष्णलाई माग्न गएको बेला यदि कृष्णले भन्थे कि म युद्धमा सामेल हुन्न र म औँला पनि उठाउँदिनँ, ढुङ्गा त फाल्ने टाढो कुरा, म औँला पनि उठाउँदिनँ होइन, अब तिमी भने एक साइडमा मेरो नारायणी सेना छ, लाखौँ अथवा करोडौँमा होला त्यतिखेर, र एकतिर म एक्लो मान्छे जसले एउटा औँला पनि उठाउँदैन, के अनि पनि म कृष्णलाई चाहन्छु? यदि यो क्वेसनलाई अनि त्यसमाथि हामीले आफ्नो जीवनको अहिलेको मेरो प्रेजेन्ट रियालिटीलाई हेर्नु पऱ्यो। सबैको जिन्दगीमा सङ्घर्ष छ, हामी सबैको, कोही यस्तो छैन। के त्यो सङ्घर्षमा भगवान्ले यदि भन्छन् म तेरो केही हेल्प गर्दिनँ यतिखेर, तर म तिमीसँग हुन्छु भन्यो भने के केही नपाउने त्यतिखेर how do I feel, मेरो मनभित्र मलाई कस्तो फिल हुन्छ, त्यो चाहिँ एउटा इम्पोर्टेन्ट कुरा हो होइन। हामीले आफैले एन्सर गर्ने, यसको कुनै उत्तर सही या गलत उत्तर छैन, तर यसले बताउँछ, एउटा दिशा देखाउँछ, एकदम डिप भनौँ न रेभुलेसन हुन्छ हामीलाई होइन। र दोस्रो कुरा मैले अघि एकचोटि भनेको थिएँ, यो ब्रह्माण्डले सबभन्दा इम्पोर्टेन्ट किताब लेखेको भने चाहिँ हामी आफै हो। हामी भनेपछि को हो त? यदि मलाई कसैले तपाईँ को भन्दाखेरि म अतुल भन्छु भने त शरीरलाई दिएको नाम हो, र यदि यो शरीरलाई मैले आफू ठान्छु भने त यो शरीर पहिला अर्कै थियो, अहिले अर्कै छ होइन। र शरीर वास्तवमा हो के भन्दाखेरि त जे हामीले खायौँ होइन त्यही हो शरीर, अरू त केहीबाट आएको छैन। त्यसैलाई यसलाई अन्नमय कोष पनि भन्यो, पृथ्वीबाट आयो, त्यसैले यसलाई पृथ्वीको पार्ट भन्यो। त्यसैले कृष्णले अर्जुनलाई पार्थ भनेर सम्बोधन गर्थे। पार्थ भने चाहिँ पृथ्वीबाट आएको होइन, नश्वर कुरा भयो होइन। अब एकछिन अझै भित्र जाने भने, स्थूलबाट सूक्ष्मतिर जाने भने होइन, हाम्रो श्वास आउँछ, मन आउँछ, मन अझै सूक्ष्म छ, एकदम लाइटको स्पिडभन्दा पनि फास्ट गतिमा जान सक्छ। तर मन खुसी हुन्छ, दुःख हुन्छ। मैले जे कुरालाई देख्न सक्छु त्यो त म होइन नि, यो त दृश्य भयो। म कहीँ भनौँ न एभरेस्ट बेस क्याम्पमा गएर बेस क्याम्पको दृश्यलाई अवलोकन गरेर मलाई खुसी भइरहेको छ नि त, दृश्य अर्को भयो, द्रष्टा अर्को भयो होइन। कुनै पनि कुरालाई मैले देख्न सक्छु भने त्यो म होइन, त्यो मेरो दृश्य भयो। भनेपछि मनलाई देख्न सकिरहेको छु, आज खुसी छ, आज दुःखी छ, त्यो पनि म होइन भनेपछि म को त होइन। त्यसैले इभन उपनिषदमा पनि म को को एन्सर छैन। म को होइन भनेर नेति नेति यो म होइन भनेर भन्न सकिन्छ। शरीरमा होइन, मनमा होइन, श्वासमा होइन, यो सुख र दुःखमा होइन, होइन। तर म को भनेर चाहिँ हामी सबैले भित्रबाट मात्रै त्यसको उत्तर आउन सक्छ। र त्यसको लागि चाहिँ हामी बसेर खोज गर्नुपर्छ, आत्मखोज यात्रामा जानुपर्छ हामी सबैजना मान्छे। र त्यसको बिचमा सबभन्दा ठुलो बाधा चाहिँ मन हो होइन। अब सूर्यको इक्जाम्पल लिने हो भने एउटा सूर्य चाहिँ एउटा सूर्यमा 1 लाखवटा अथवा बढी पृथ्वी समाउन सक्छ। त्यही सूर्यको गर्मीले गर्दा पृथ्वीको कुनै सानो पार्टमा, एउटा सानो देशको पनि सानो सहरको पनि सानो गाउँमा भनौँ न, एउटा कुनामा एउटा बादल बन्छ त्यही सूर्यको प्रकाश अथवा गर्मीले। त्यो बादल सूर्यको तुलनामा एकदम सानो छ, तर त्यो बादलले सूर्यलाई छेकिदिन्छ होइन। अब यदि आत्मा जुन स्वयं प्रकाशित छ हामीभित्र, जुन हाम्रो रियल स्वरूप हो होइन, त्यो यदि आत्मा सूर्य हो भने यो मन जुन त्यही सूर्यले आएको त्यो चाहिँ बादल हो होइन। जबसम्म यो मन एक्टिभ छ र खोलामा बगिरहेछ, हामी विचारको खोलामा हामी बगिरहेछौँ, तबसम्म त्यो सूर्य ढाकेको हुन्छ इन सर्ट। अनि सबै साधना, सबै हाम्रो ज्ञान, सत्सङ्ग, सबै कुरा चाहिँ यही मनलाई एड्रेस गर्ने हो, अनि मात्रै आत्मखोज हुन सक्छ हाम्रो।
दर्शकवृन्द सुनिहाल्नुभयो, कति राम्रो कुराहरूलाई उहाँले इक्जाम्पल दिँदै व्याख्या गर्नुभयो तपाईँले। यो सूर्यको लाइटबाट, एउटा सानो लाइटबाट सानो बादलले पनि सूर्यको लाइटलाई छेकिदिन सक्छ भन्ने जुन इक्जाम्पल दिनुभयो भने मनलाई अन्ध बनाउन सक्ने तत्त्वहरूमा एकदम राम्रोसँग तपाईँले उदाहरण दिनुभयो। र यस्तै कुराहरू लिएर अब फेरि हामी फेरि उपस्थित हुनुपर्ला। तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you so much. फेरि हामी उपस्थित हुन्छौँ।